सडकमा आएका युवाहरूमाथि पनि जसरी प्रहरी दमन भयो नि, त्यो घटना हेर्नुभयो होला तपाईँले, के भन्नुहुन्छ त्यो विषयमा?
हेरेँ। होइन, त्यो राम्रो होइन। मतलब के भनेदेखि कुनै पनि मान्छेले आफ्नो स्वतन्त्र रूपले आफ्नो विचार अभिव्यक्त गर्न पाउनुपर्छ, विरोध गर्न पाउनुपर्छ, त्यसमा दमन हुनु हुँदैन, त्यो त पक्का हो नि। तर एउटा कुरो मैले के पनि सुने भने दमन गरेर पनि दमन हुँदो रहेछ भन्ने कुरा अहिले भर्खरै हिजोको चाहिँ मतलब संसदमा मान्छे पसेको थाहा भयो तपाईँहरूलाई। अब एउटा मान्छे त पस्यो त, त्यो पनि पब्लिक लिएर पस्यो, विरोध गरेर पस्यो परिसरभित्र हो।
हो,
त्यो पसेको मान्छेले यदि चाहिँ ग्रेनाइट बोकेर अथवा चाहिँ कुनै मतलब उत्तेजित चाहिँ सामान बोकेर भित्र पस्यो के हुन्छ?
यो साङ्केतिक रूपमा नागरिकहरू अब सिंहदरबार बालुवाटार छिर्न थालिसके।
हो, त्यो कुरो चाहिँ मतलब के बहुत महत्त्वपूर्ण छ है, यो चाहिँ विचार गर्नुपर्छ। यहाँ ठुलै मान्छे उठ्नु पर्दैन, एउटा मान्छेले त्यसै गरिकन ढक्क भित्र पसेर विस्फोट भइदियो भने त सारा समाप्त भइहाल्यो।
जस्तो सडकमा आएका युवाहरूले अब थोरै सङ्ख्यामा भए पनि टिकिरहेका छन् उनीहरू अहिलेसम्म, होइन? जसरी प्रहरी दमन भयो, उनीहरूका छातीमाथि बुट बजारियो, मुक्का प्रहार भयो, त्यो घटनाले उनीहरू धेरै दिन टिक्न सक्ने अवस्था नै छैन कि। शान्तिपूर्ण आन्दोलन गरिरहेका युवाहरूमाथि जसरी दमन भयो, योबाट पनि शासकहरू आत्तिएकै छन् भन्ने बुझ्न सकिन्छ कि के हो?
अहिले शासक त्यति आत्तिएको देखिया छैन। हेर्नुहोस्, यो त साधारण हो। शासक त त्यो दिन आत्तिन्छ जब चाहिँ मतलब के भने माइतीघर मण्डलाबाट मार्च गरेर चाहिँ सिंहदरबारको चाहिँ पश्चिम ढोका र चाहिँ दक्षिण ढोका र पूर्व ढोकाबाट एकैचोटि पस्छ, त्यहाँनिर आत्तिनु पर्ने।
शनिबार त देशभर आन्दोलन गर्ने भनेका छन् नि, दुर्गा प्रसाई लगायतका व्यक्तिहरू सडकमा आउने भनेको छ।
अब ठिक छ, दुर्गाको त अझ मैले सुनेको छु मङ्सिरको 7 गतेदेखि भनेको सुनेको छु देशव्यापी रूपमा आन्दोलन गर्ने, होइन? उनको कसरी हुन्छ अब अलि शनिबारदेखि भनेको त अलिक छिटफुट होला, त्यसले खास तात्विक चाहिँ नि मतलब के
अब त तपाईँ जस्ता व्यक्तिहरू पनि सडकमा आउने दिन आयो नि त, तपाईँ सडकमा जान तयार हो कि होइन?
अब आवश्यकता पऱ्यो भने त जानैपर्छ, देशको लागि, जनताको लागि, राष्ट्रहितको लागि, होइन? राष्ट्र विप्लव हुन लागिसक्यो, असफल राष्ट्र घोषित हुन लागिसक्यो। यी चाहिँ नि मतलब के भने भ्रष्टहरू हेर्नुहोस् नाङ्गो नाचिरहेका छन्, हामीले हेरिरहेका छौँ, जे गर्दा नि हुँदा हुँदा यो सबैभन्दा घाती, देशघाती र तपाईँको चाहिँ नि भ्रष्टाचारलाई उन्मुक्ति दिने चाहिँ नि मतलब के भने ऐन भनेको अहिले चाहिँ नि भ्रष्टाचार निवारण ऐन 2059 मतलब के भने यो 5 वर्षको हदम्यादको चाहिँ जो संशोधन आएको छ त्यो सबैभन्दा डेन्जर छ, त्यो सबैभन्दा डेन्जर छ, यसलाई रोक्नै पर्छ।
कानुनी रूपमै खुल्लम खुल्ला 5 वर्षभित्र कारबाही भयो भने भयो, नत्र भ्रष्ट खुल्लम खुल्ला हिँड्न पाउने भयो शानसँग।
भयो भने भयो, भएन भने भएन। अब यो गिरिबन्धु नै तपाईँको सुरु गरे उनीहरूले 77 सालदेखि है, 5 वर्ष बित्न आइसक्यो। अब भोलि चाहिँ गिरिबन्धु नै मतलब पचाउँछन्। ओम्नी भएको तपाईँको 10 वर्ष भइसक्यो, 7-8 वर्ष भयो, त्यो पनि पच्छ। अब त्यो वाइट बडीको पनि तपाईँको 8-10 वर्ष भइसक्यो 72 सालदेखि, त्यो पनि पस्ने हो, होइन? अब तपाईँको चाहिँ नि के अरे यति समूहलाई दिएका चाहिँ फेसिलिटीहरू, यति समूहलाई दिएका जग्गाहरू, बतास समूहलाई दिएको जग्गाहरू, घरहरू, होइन, भौतिक संरचनाहरू, सरकारी जग्गाहरू, त्यो सबै चाहिँ मतलब पस्ने हो। त्यही पचाउन खोजेको यिनीहरूले।
अहिले सडकमा रहेका युवाहरूलाई चाहिँ के रहन्छ तपाईँको सन्देश, के भन्नुहुन्छ?
अब युवाहरूले चाहिँ पढ्नु पऱ्यो, जान्नु पऱ्यो, बुझ्नु पऱ्यो। अब हाम्रो प्रयोग कहाँ गर्ने? जस्तो एउटा युवा चाहिँ नि हिजो सदनभित्र पसे, तपाईँ मान्छे किन कुर्नुहुन्छ? तपाईँ आफ्नो आफ्नो हिसाबबाट चाहिँ पस्दै जानुहोस्, सिंहदरबार पस्नुहोस्, बालुवाटार पस्नुहोस्, समातिनुहोस्, तपाईँलाई केही पनि हुँदैन।
तपाईँहरू साथमा हुनुहुन्छ युवाहरूको?
एकदम हामी साथमा होइन, सबै नेपाली जनता साथमा छन्। किनभने अहिले तपाईँ युवाहरू चाहिँ मतलब के अरे जिम्मेवार बोध गरिरहेको छ। तर मैले भने नि युवाहरू नै बाहिर छन् र जति युवाहरू छन् ती चाहिँ नि कसैका कार्यकर्ता छन्, त्यो कार्यकर्ता त आउँदैन तपाईँको, किन उनीहरू के तलब खाएर बसेको छ, तलब खाएर बसेका मान्छेहरू त आउँदैन।
अब पछिल्लो समयमा चाहिँ भ्रष्ट नेताहरूलाई कारबाही मात्रै होइन, देशबाटै खेदाउनुपर्छ, लखेट्नुपर्छ भन्नेसम्म नेपाली युवाहरू पुगिसकेको अवस्था छ र यति बेला सडक तातिरहेको अवस्था छ। यी समग्र घटनाक्रमहरूलाई चाहिँ कसरी निहालिरहनु भएको छ?
अब यो समयको माग अनुसार मतलब के भने समाजको चाहिँ मतलब के भने जथ्था तयार हुने हो। अब अहिले समयको माग के छ भने भ्रष्टाचारीको खुलेर विरोध गरौँ भन्ने छ अहिले। र यसपालि भ्रष्टाचारको विरोध गर्नुपर्ने यो आवश्यकता पनि के महसुस भयो भने अहिले वर्तमानमा भएको सरकारले 2077 सालदेखि नै एउटा यस्तो योजना बनाएको चाहिँ भ्रष्टाचार 5 वर्षको हदम्यादभन्दा बढी भयो भने भ्रष्टाचारको मुद्दा लाग्दैन, हदम्याद कायम गर्नुपर्छ भनेर त्यो चाहिँ मुद्दा एउटा विधेयक राष्ट्रिय सभाबाट चाहिँ पास भएर अहिले प्रतिनिधि सभामा बसिरहेछ।
हो,
त यो चाहिँ त ठाडै चाहिँ मतलब के राष्ट्रप्रति घात हो, खुल्लम खुल्ला भ्रष्टाचार गर्नु पाइन्छ, कानुनी रूपमा गर्नु पाइन्छ भन्ने एउटा सन्देश पनि भयो।
खुल्लम खुल्ला भ्रष्टाचार गर्न पाइने भयो अब कानुनी रूपमै।
यसमा धेरै मान्छे आन्दोलित भएका छन्, युवाहरू आन्दोलित भएका छन्, कानुनविदहरू आन्दोलित भएका छन् र स्वयं चाहिँ राजनीतिज्ञहरू पनि आन्दोलित छन् कि यो त साँच्चीकै चाहिँ मतलब के भने भ्रष्टाचारको लागि छुट दिने व्यवस्था भयो र हदम्याद हुँदैन भन्ने चाहिँ नि धेरै भनाइ छ। अब हाम्रो पनि भनाइ के छ भने भ्रष्टाचार भन्नेको राष्ट्रघाती अपराध हो। राष्ट्रघाती अपराध गर्ने व्यक्तिलाई ऊ मरिसकेपछि पनि तपाईँको चाहिँ पुरेको छ भने त्यसलाई मतलब उठाएर ल्याएर चाहिँ कारवाही गर्नुपर्ने अवस्था छ। न उसको छोरालाई, उसको नातिलाई सब कारवाही गर्नु सक्ने अधिकार प्राप्त हुनुपर्छ कानुनमा। नत्र भ्रष्टाचार गर्यो होइन, घर बनायो, छोरछोरी पढायो, त्यसपछि विदेशमा पैसा लग्यो, लगेर चाहिँ देशलाई चाहिँ टाट बनाएर छोडिदियो होइन। एउटा व्यक्ति बन्ने हो, राष्ट्र ध्वस्त हुने भयो। त त्यस्तो किसिमको ऐनलाई चाहिँ नि यिनीहरूले 5 वर्षको चाहिँ जुन हदम्याद गएको छ नि, त्यो पटक्कै मिलेको छैन। यो तत्काल चाहिँ फिर्ता गर्नुपर्छ र आम जनता तपाईँहरूले पनि यो कुरा आवाज उठाउनुपर्छ र साँच्चीकै चाहिँ नि अहिलेको चाहिँ सरकार यो तानाशाही, कस्तो तानाशाही सरकारले भ्रष्टाचार खुलेआम गर्नु पाउनुपर्छ भन्ने कानुन बनाउन आएको सरकार भएको हुनाले यसलाई तपाईँहरूले खुलेर विरोध गर्नुहोस् र यो प्रतिनिधि सभाबाट यसलाई चाहिँ नि हटाउनुपर्छ। जसरी हामीले तपाईँको चाहिँ नि गुठी ऐनलाई 2075 सालमा आन्दोलन गरेर फर्काएका थियौँ, त्यो पनि तपाईँको लगभग राष्ट्रिय सभामा पास भइसकेको, प्रतिनिधि सभामा आउने लाग्दा लाग्दै हामीले रोकेको हो। त्यो तपाईँलाई थाहा छ, हामीले 2075 सालको असारको 4 गते चाहिँ ठुलो आन्दोलन गरेको थियो, त्यो मेरै नेतृत्वमा पनि भएको थियो, तपाईँलाई पनि थाहा छ। गुठी पुच भन्ने हाम्रो एउटा संस्था थियो, त्यसले हामीले गरेको हो। र त्यसबाट चाहिँ म के भने सरकार ब्याक भयो, स्टेप डाउन गर्यो,
भनेपछि त्यही प्रकारको आन्दोलनको खाँचो यो परिप्रेक्ष्यमा पनि छ अहिले।
एकदम खाँचो छ, होइन भने यदि पास भयो भने त बर्बाद हुन्छ।
जस्तो केपी ओली के भन्नुहुन्छ भने म भ्रष्टाचार गर्दिनँ, सहदिनँ भन्नुहुन्छ होइन, र भ्रष्टाचार गर्नु त परको कुरा, आफ्नो क्याबिनेटका मन्त्रीहरूलाई गलत मान्छेको सङ्गत पनि नगर्नुहोस् है तपाईँहरू भनेर भन्नुभएको छ एकातर्फ। अर्कोतर्फ चाहिँ यस्तो खालको यो विधेयक चाहिँ अगाडि सारिएको छ। के बुझ्ने हो सरकारले, कसरी बुझ्ने?
त्यही त, अब यो ओलीजीको कुराको त कति कुनै विश्वासै छैन। उहाँले अब मन्त्रीहरूलाई बोलाएर भन्नुभयो भने त्यही भित्र बस्ने मन्त्री दीपक खड्काजी होइन, उहाँ चाहिँ तपाईँको चाहिँ नि स्काउटको जग्गा हिनामिना गरेर बस्नु भएको छ, त्यसलाई मन्त्री बनाउनु भएको छ होइन।
हो,
त्यस्तै किसिमका अर्का मन्त्री पनि त्यही किसिमको चाहिँ मुद्दा मामिला भएका मन्त्रीहरू छन्, प्रकरणमा मिसिएका व्यक्तिहरू छन्।
विभिन्न प्रकरणमा मुछिएका व्यक्तिहरू।
अब स्वयं चाहिँ नि मतलब के विष्णु नै ललिता निवास काण्डको 7 आना जग्गा फिर्ता गरेर चाहिँ सफाइ लिन खोजेका मान्छे छन्। त्यो त भ्रष्टाचार हो नि। सफाइ दिइन्छ, दिन सक्छ। कुनै चिज आफ्नो नाउँमा नामसारी भइसकेको लाल पूर्जा बनिसकेका कुरा कसरी चाहिँ मतलब के भने सरकारको नाउँमा फिर्ता गर्छ, गर्नु पऱ्यो नि त। त्यसैले यस्तै किसिमका मान्छेहरू, भ्रष्ट व्यक्तिहरूको चाहिँ मतलब के अरे सङ्गठनबाट अहिले मन्त्रीमण्डल बनिएको छ। अनि उनी आफै स्वयं चाहिँ भ्रष्ट, महाभ्रष्ट मात्र महाभ्रष्ट व्यक्ति हुन्, जसले के भन्छन् भने म भ्रष्टाचार गर्न रुचाउन्न, भ्रष्टाचार पनि गर्दिनँ भनेर भन्छन्। जबकि उनका ओम्नी काण्डदेखि लिएर
यति उम्नी सबै।
यति काण्ड, ओम्नी काण्ड कति छ कति छ, अब हुँदा हुँदा अहिले आएर गिरिबन्धु काण्ड छ र त्यो ठाडै उनले गरेर अब हुँदा हुँदा यो 5 वर्ष पनि यो पनि एउटा काण्डै हो नि। यसलाई पनि मतलब के उनलाई अब अछुत राख्न सकिन्न, किन तिम्रो पालामा समयमा तिमीले नै मतलब के अरे 5 वर्ष हदम्याद ल्याएर ऐन बनाउन, यो ऐन पास नभए पनि अब उनीलाई दाग त पर्यो।
जस्तो काङ्ग्रेससँगै अन्य प्रतिपक्षमा रहेका दलहरूले चाहिँ यो खारेज हुनुपर्छ भन्ने आवाज उठाइरहेका छन्, तर नेकपा एमाले चाहिँ पेलेरै भए पनि यो विधेयक चाहिँ पास गर्नुपर्छ भन्ने पक्षमा देखिएको छ।
अब विधेयक पास गर्ने सम्भावना धेरै देखिन्छ, तर उनलाई त यो विधेयक पास गर्ने लागू चाहिँ हुँदैन। किन सभामुख अहिले केपी शर्मा ओलीकै मान्छे घिमिरेजी है। अब भोलि चाहिँ नि प्रस्ताव आयो, ल होले हो भन्नुहोस्, होइनले होइन भन्नुहोस्, हात उठाउनुहोस् भन्दाखेरि ए हो भन्ने चाहिँ नि मतलब के भने पास हात दिएको उनीहरूले पास भयो भनिदिन्छ। त्यहाँ जतिसुकै मान्छे कराओस्, उफ्रियोस्, सुतोस्, झगडा गरोस्, केही लाग्दैन।
भनेपछि अब नेताहरूका यी यस्तै करतुतले गर्दाखेरि यिनीहरूलाई कारवाही मात्रै होइन, अब देशै निकाला गर्नुपर्छ बङ्गलादेशको शैलीमा भनेर युवाहरू जसरी सडकमा आएका छन् नि, त्यो आवश्यकता हो अहिलेको?
त्यो अहिलेको आवश्यकता हो, तर युवा सफिसियन्ट चाहिँ आएको छैन। जति आवश्यक युवा हो त्यो आएको छैनन्, जति आवश्यक जनता हो त्यो आएका छैनन्। यो त गाउँ गाउँबाट घर घरबाट निस्किनुपर्छ होइन। त्यसपछि मात्र के भने यिनीहरूलाई चेत हुन्छ। त्यस कारणले चाहिँ अहिले त मैले सुनेको छु प्रधानमन्त्री क्वार्टरमा अहिले हेलिप्याड तयारी भइरहेछ अरे। अब त्यहाँबाट उडेर जहाँ पनि जान सकिने
ए, बङ्गलादेशबाट त्यो पाठ सिकिरहेका छन् नेपालका प्रधानमन्त्रीले पनि भन्ने हो?
छन् कि जस्तो लाग्यो मलाई है। अब त्यस्तो होइन।
यो निकै गम्भीर कुरा गर्नुभयो तपाईँले।
अब त सोध्नुहोस् न नपत्याए, अहिले चाहिँ भर्खरै चाहिँ हेलिप्याड चाहिँ तयार भएको छ अरे होइन। हेलिकप्टर पनि त्यहाँ चाहिँ मतलब स्थायी रूपमा राख्न सक्छन्, किनभने प्रधानमन्त्री हुन् होइन। एउटा चाहिँ मतलब के भनेदेखि सरकारी वा गैर सरकारी वा मतलब के सैनिकको एउटा हेलिकप्टर राख्दाखेरि त मतलब उनी सुरक्षित हुन्छन् हुन्छ भन्ने थाहा नै होला, तर सुरक्षित हुँदैन। यहाँका चाहिँ मान्छे सुरक्षित
भाग्न पनि सक्ने अवस्था रहँदैन नेपाली शासकहरूको।
रहँदैन। होइन, एकजना भागेर के गर्ने, कमसेकम 100जना मान्छे छन् भ्रष्टहरू यहाँ, 100भन्दा कम छैनन्। त्यो सबै 100जनालाई समात्ने र जेल हाल्ने ठाउँ पनि छैन यहाँ। दुर्गा प्रसाईले त के भनेको छ भने केपी शर्मा ओलीले एउटा दमकमा टावर बनाएको छ 18 तल्लाको, अब त्यो काम पनि छैन, त्यो जेलको रूपमा प्रयोग गर्नुपर्छ र सबैलाई लगेर त्यहाँ लगेर थुन्नुपर्छ पनि भनेको छन्। अब त्यो दिन पनि आउला कि होइन भन्न सकिन्न, किन जेलै छैन कि यहाँ। कति
भनेपछि बङ्गलादेश लगायतका विभिन्न देशहरूमा जसरी शासकहरू ज्यान जोगाउनको लागि भाग्नु पर्यो, देशै छाड्नु पर्यो, त्योबाट नेपाली शासकहरूले पनि केही न केही सिकेका छन्। यिनीहरूको मुटुमा पनि किसिमको ढ्याङ्ग्रो चाहिँ बजेको छ भन्ने हो।
ढ्याङ्ग्रो त पक्का पक्की बजाएको छ, तर उनीहरूले के सोचेको छ भने नेपाल अहिले त्यति आउँदैन, किनभने हामीले किनिराखेका सबै चाहिँ नि जन्तुहरू हुन्। यिनीहरू जन्तुलाई भोट दियो भने भोट दिइहाल्छन्, जा भने जा भइहाल्छ, खा भने खाइहाल्छन्, समृद्ध भयो नेपाल भनेर हामीले भन्दा ताली बजाइहाल्छन्, सबै हाम्रा कार्यकर्ता छन् नि भन्ने छ यिनीहरूलाई के।
तर जनताको धैर्यताको बाँध फुट्यो भने त जति शक्तिशाली भए पनि भाग्नु पर्दो रहेछ भन्ने त बङ्गलादेशको घटनाबाट देखियो नि।
त्यो त सबै ठिक छ, तर तपाईँलाई हेर्नुहोस्, मैले भन्नुपर्दा के छ भने अहिले अधिकांश नेपालीहरू जसले तपाईँको यो युट्युब हेर्छ त्यो चाहिँ खाडीको मुलुकमा छन्, या मलेसियामा छन्, या भारतमा छन्, वा मतलब के भने बडो दुःख गरेर कष्ट गरेर चाहिँ नि गाउँ गाउँमा गएर बसेका छन्, बुझ्नु भएन? युवा उठ्नुपर्ने युवाहरू। अब बाँकी रहेको चाहिँ जो छन् जनता चाहिँ तपाईँको निरीह छन्, गरिब छन्, दुःखी छन्, पढेलेखा छैन, उनीहरू सङ्गठन छैन। अब जति सङ्गठन छ तपाईँको चाहिँ नि काङ्ग्रेसको कार्यकर्ता छन्, एमालेको कार्यकर्ता छन्, माओवादीको कार्यकर्ता छन्, होइन, रासोपाका कार्यकर्ता छन्। अब त्यो कार्यकर्ता त मतलब के भने उठ्दैन, किनभने उनीहरूको विरुद्धमा आउने हो। अब यो कार्यकर्तै कुरा गर्ने हो भने तपाईँको कमसेकम 20 लाख कार्यकर्ता छन् अहिले, उनीहरूको दावा अनुसार मैले भने होइन। अब 50-60 लाख 70 लाख चाहिँ नि विदेशमा छन् नेपाली जनता, 20 लाख यिनकै कार्यकर्ता छन्, को उठ्ने ल बताउनु?